नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन हिसान सेन्ट्रल एक्जामिनेसन जुन छ नि 2080 को, त्योबाट एउटा सेटको क्वेसन ल्याएको छु। यो चाहिँ रहेको छ M2। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले M1 को भिडियो राखेको थिएँ, very short answer question. Please त्यो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। जस्ट प्र्याक्टिस पर्पोजको लागि राखेको है यो। यो कुनै एनइबीले जारी गरेको नो यो के अरे सेट क्वेसन होइन। यो चाहिँ तपाईँको हिसान सेन्ट्रल एक्जामिनेसनले जुन लिएको थियो एक्जाम, त्यसको यो सेट M2 भन्ने M1 चाहिँ मैले राखिसकेको छु, प्लिज त्यो हेर्नु होला है। अब आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई फोकस गर्ने नै भेरी सर्ट आन्सर क्वेसन हो। त्यो चाहिँ चाहे थ्योरी क्वेसन होस् चाहे न्युमेरिकल क्वेसन होस्। थ्योरी क्वेसन आउँछ टोटलमा 8वटा र न्युमेरिकल क्वेसन आउँछ 3टा। अब भेरी सर्ट आन्सर क्वेसन भनेपछि सबलाई थाहा छ, भेरी सर्ट आन्सर क्वेसन 1 मार्कको हुन्छ र त्यो 1 मार्कको क्वेसन 2.4 मिनट्समा तपाईँहरूले सिद्धाउनुपर्छ। त्यो कुरा तपाईँहरूले थाहा पाउनुपर्छ, ठिक छ। अब हेर्नुहोस्, 8वटा जुन थ्योरी क्वेसन छ त्यसलाई चाहिँ मैले यहाँ लेखेरै तपाईँलाई सर भनिदिन्छु, एकचोटि एक्सप्लेन गरिदिन्छु होइन सर्टकटमा। अनि जुन न्युमेरिकल 3टा रहेको छ नि त्यो न्युमेरिकल चाहिँ म तपाईँकै अगाडि यही भिडियोमै सल्भ गरेर तपाईँहरूलाई बुझाउँछु, बुझ्नुभयो? ल अब हेर्नुहोस्, सुरु गरौँ। सबभन्दा पहिला यहाँ के दिएको छ हेर्नुहोस् question, very short answer question 1, give the meaning of private limited company भनेको छ। अब यहाँ मैले आन्सर लेखेको छु, तर त्योभन्दा अगाडि मैले यहाँ क्वेसन पनि लेखेको छु। प्लिज एक्जाममा क्वेसन चाहिँ नसार्नु होला। लेफ्ट साइडमा क्वेसन नम्बर 1 हो भने 1 नम्बर लेफ्ट साइडमा बायाँपट्टि है, देब्रेपट्टि 1 भनेर लेख्नुहोस् आफ्नो आन्सर सिटमा बोर्ड एक्जाममा, ठिक छ। अनि यो क्वेसन नसार्नुहोस्, सिधै आन्सर। अब यहाँ तपाईँलाई के गरी आन्सरको जरुरत पर्छ भने अब पज गर्ने हो कि अब स्क्रिनसट के के गर्ने हो त्योबाट तपाईँले लेख्न सक्नुहुन्छ। अब यहाँ त तपाईँलाई जस्ट एउटा आइडिया दिन लागेको मात्र हो क्या, बुझ्नुभयो नि, भेरी सर्ट यसरी लेख्नु पर्यो भनेर होइन। अब हेर्नुहोस् के छ, give the meaning of private limited company. अब योभन्दा अगाडिको जुन छ नि M1 सेटमा, त्यसमा चाहिँ पब्लिक लिमिटेड कम्पनीको थियो, यहाँ चाहिँ प्राइभेट लिमिटेड छ। हेर्नुहोस्, a company which can be establish by a single person and limits the maximum number of members up to 101 is known as private limited company. अब प्राइभेट लिमिटेड कम्पनी भनेको चाहिँ के हो भन्दाखेरि नि, एकजनाले खोल्न मिल्ने, स्थापना गर्न मिल्ने र यसमा 101 जनाभन्दा बढी चाहिँ त्यो मेम्बर या सेयर होल्डर हुनु हुँदैन भने त्यस्तो खालको कम्पनी हो प्राइभेट लिमिटेड कम्पनी। यो कुरा प्लिज लेख्नु होला। अब अर्को पनि आइडिया छ यसबाट, के अरे डेफिनेसनको रूपमा तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ होइन, किनभने फरक किसिमको हुनसक्छ, तर यो एउटा तरिका हो प्राइभेट लिमिटेड कम्पनीको डेफिनेसन लेख्ने तरिका, ठिक छ। अब दोस्रो नम्बर रहेको छ, हेर्नुहोस् यहाँ दोस्रो number, define authorise share capital. अब हेर्नुहोस्, authorise share capital is the maximum amount of capital that a company can raise as mentioned in the memorandum of association. Memorandum of association भनेको कम्पनीको एउटा महत्त्वपूर्ण डकुमेन्ट हो। तिनवटा डकुमेन्ट हुन्छ नि, memorandum of association, article of association. तर प्राइभेट लिमिटेडमा चाहिँ प्रोस्पेक्टस हुँदैन, पब्लिकमा मात्र हुन्छ, त्यो हो प्रोस्पेक्टस। अब त्यो जुन मुख्य डकुमेन्ट छ नि मेमोरेन्डम अफ एसोसिएसन, त्यसमा लेखिएको क्यापिटल जुन छ होइन, म्याक्सिमम क्यापिटल कतिसम्म त त्यो व्यवसायले राख्न पाउँछ त हो, त्यो म्याक्सिमम एमाउन्ट अफ क्यापिटल जुन त्यो डकुमेन्टमा लेखेको हुन्छ त्यसलाई नै हामी भन्छौँ अथराइज क्यापिटल या अथराइज सेयर क्यापिटल। यसरी लेख्नु होला है। भेरी सर्ट भनेपछि राम्रोसँग लेख्नुहोस्, वान सेन्टेन्समा आन्सर सिधाउनुहोस्। एकदम लेन्दी 5-7वटा सेन्टेन्स लेखेर तपाईँलाई वानमा 2 मार्क्स आउनेवाला छैन है। त्यही भएर एकदम टाइमको ख्याल गर्नुहोस् एक्जाममा स्पेसल्ली। अब हेर्नुहोस् तेस्रोमा के छ, clarify the meaning of profit and loss appropriation account भनेर दिएको छ यहाँ। हेर्नुहोस् है, clarify the meaning of profit and loss appropriation account. अब तपाईँलाई थाहा छ, profit and loss appropriation account भनेको प्रफिट एन्ड लस एकाउन्ट बनाइसकेपछि, नाफा नेट प्रफिट कमाइसकेपछि बनाउने यो एउटा फाइनेन्सियल स्टेटमेन्टभित्रै भनौँ न, ल ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्टको बिचमा बनाइने एउटा एकाउन्ट। अब यसले के गर्छ त हेर्नुहोस् त, Profit and loss appropriation account is prepare to show the appropriation, appropriation भनेको बाँडफाँड है, बाँड्ने क्या, of net profit for distribution of dividend. नाफा कमाएको छ भने त्यो कम्पनीले नाफालाई कति डिस्ट्रिब्युट गर्ने त डिभिडेन्ड लाभांश, ट्रान्सफर टु भेरियस रिजर्भ, रिजर्भहरूमा होइन कति ट्रान्सफर गर्ने, ठिक छ, एन्ड इस्युइङ बोनस सेयर, कति जति सेयर बोनस सेयरको रूपमा इस्यु गर्ने हो, त्यो कुराहरू प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा इन्क्लुड हुन्छ। नाफाबाट कति बाँड्ने त हैन, रिजर्भ कति छुटाउने पैसा, प्रोपोज डिभिडेन्ड या डिभिडेन्ड कति बाँड्ने आफ्नो सेयर होल्डरलाई हो, त्यो कुरा यहाँ बाँड्ने काम कति बाँडियो हो त्यो रेकर्ड गर्ने काम गर्छ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा। It shows the distribution of net profit obtained from profit and loss account. जुन नेट प्रफिट कमाएको छ नि प्रफिट एन्ड लस एकाउन्टमा हो, त्यो प्रफिट एन्ड लस एकाउन्टमा कमाएको नेट प्रफिट कुन कुन क्षेत्रमा डिस्ट्रिब्युट भयो त, कहाँ कहाँ डिस्ट्रिब्युट भयो त्यो कुरा लेखिन्छ भनेर त्यो पनि लेख्न सक्नुहुन्छ। मैले त दुईवटा सेन्टेन्स लेखेको छु यहाँ चाहिँ है। अब अर्को हेर्नुहोस् फोर्थ नम्बरमा तपाईँको यही है क्वेसन त्यही लेखेको छ, जस्ट हेर्न सक्नुहुन्छ। तपाईँले यो हिसान सेन्ट्रल एक्जामिनेसनको तपाईँसँग क्वेसन छैन भने प्लिज चिन्ता मान्नु पर्दैन। मैले योभन्दा अगाडिको भिडियोमा नि तपाईँलाई भनिसकेको छु कि यो जुन हिसान सेन्ट्रल एक्जामिनेसनको बोथ दुइटै सेट M1 M2 जुन छ त्यो मैले मेरो फेसबुकको च्यानल यहाँ लिङ्क राखेको छु युट्युबमा है, त्यो लिङ्क क्लिक गर्नुहोस्, त्यहाँ तपाईँले क्वेसन्सहरू भेट्नुहुन्छ। चाहे यो M1 M2 को क्वेसन होस्, चाहे योभन्दा अगाडिको त्यो ग्रेड इन्क्रिमेन्टवाला क्वेसन भन्छ नि हो, त्यो प्र्याक्टिसको लागि तपाईँले युज गर्न सक्नुहुन्छ है। तपाईँ प्लिज त्यो फेसबुकको लिङ्क ओपन गर्नुहोस् र त्यो पेजमा त्यहाँ दिएको छ, तपाईँले त्यो क्वेसन हेर्न सक्नुहुन्छ र प्र्याक्टिस गर्न सक्नुहुन्छ है। फेरि क्वेसन मसँग छैन नभन्न ठान्नु होला है, तपाईँले फेसबुकबाट पाउनुहुन्छ। Mention any four methods of costing. Any four methods of costing are, अब यहाँ तपाईँले जस्ट नाम मात्र लेख्नु पर्यो, यो हाम्रो भेरी सर्ट क्वेसन हो हैन। Job costing, contract costing, batch costing, process costing, चारवटा मेथड लेख्नु भने भएर मैले यो चारवटा मेथड तपाईँहरूलाई प्रेजेन्ट गरेँ, ठिक छ, एक्सप्लेन गर्नु पर्दैन। यो आयो क्वेसन नम्बर 4। अब क्वेसन नम्बर 5 मा हेर्नुहोस् त यहाँ के दिएको छ भन्यो भने यो धेरैचोटि लेखिसकेको जस्तो लाग्छ आन्सर, तर पनि मैले यहाँ लेखेको छु हैन। हेर्नुहोस्, give the meaning of centralized purchase. अब हेर्नुहोस् त सेन्ट्रलाइज्ड पर्चेसको के छ। When all the purchase activities are performed only by one department, that is purchase department of an organization, then it is called centralized purchase. Centralized purchase भनेको के रहेछ भन्दाखेरि जुन खरिद गर्ने कामहरू छ नि अर्गनाइजेसनको, त्यो खरिद गर्ने काम सम्पूर्ण एउटा मात्र विभागले गर्छ, एउटा मात्र डिपार्टमेन्टले गर्छ, त्यो हो पर्चेस डिपार्टमेन्ट भने अर्गनाइजेसनको पर्चेस डिपार्टमेन्टले मात्र त्यो काम गर्छ भने खरिद गर्ने काम त्यसलाई भन्छ सेन्ट्रलाइज पर्चेस। डिसेन्ट्रलाइज पर्चेस पनि छ त्यहाँ छुट्टै, त्यो पनि पढ्नु होला। डिसेन्ट्रलाइज पर्चेस भने चाहिँ सबै विभागले स्वतन्त्र रूपमा खरिद गर्न सक्ने, किन्न सक्ने, पर्चेस गर्न सक्ने, तर यो सेन्ट्रलाइज पर्चेस है एउटा डिपार्टमेन्टमा मात्र त्यो अधिकार रहेको हुन्छ, खरिद गर्ने अधिकार। अब अर्को हेर्नुहोस् 6 नम्बरमा fixed cost. Define fixed cost. The cost which remain constant up to certain level of production are called fixed cost. Fixed cost भनेको एउटा सर्टेन लेभलसम्म स्थिर रहने जुन खर्च छ त्यसलाई हामी भन्छौँ फिक्स्ड कस्ट। चाहे प्रोडक्सन 0 होस्, चाहे प्रोडक्सन 1 लाख होस्, त्यहाँ कस्ट फिक्स्ड कस्ट फिक्स्ड रहिरहन्छ, सेम रहिरहन्छ के, बुझ्नुभयो नि। जस्तै यसको इक्जाम्पल भनेको जस्तै रेन्ट भन्दा हुन्छ, स्यालेरी भन्दा हुन्छ, चाहे प्रोडक्सन गर्नुहोस् या नगर्नुहोस् स्यालेरी तिर्नु परिहाल्छ स्टाफलाई, चाहे प्रोडक्सन गर्नुहोस् या नगर्नुहोस् भाडा तिर्नु परिहाल्छ। हो, यो एउटा इक्जाम्पल हो, तर यहाँ इक्जाम्पल सोधेको छैन, जस्ट तपाईँलाई भनिदिएको मात्र हो, डिफाइन गर्नुहोस्। 7 नम्बरमा हेर्नु होला, list out any two advantages of time rate system of wages payment. Time rate भनेको समय अनुसारको जुन वेजेस पेमेन्ट गर्छ नि, ज्याला तिर्छ नि कम्पनीले। अब हेर्नुहोस् ज्याला त्यो जुन टाइम रेट अनुसारको छ त्यसको दुईवटा एडभान्टेजेस लेख्नुहोस् रे, राम्रो पक्षहरू। 1 नम्बरमा हेर्नुहोस् त, it ensures the quality of work because the minimum wage is guaranteed. अब यहाँ समय अनुसारले हो नि त, कति उत्पादन गर्यो, कतिवटा सामान बनायो, त्यो अनुसारले होइन। त्यही भएर यहाँ बिस्तारै काम गर्छ, बिस्तारै काम गरेपछि उनीहरूको कामको गुणस्तरीय मतलब गुणस्तर पनि बढ्दै जान्छ। यहाँ हतार हुँदैन, छिटोभन्दा छिटो सामान उत्पादन गरौँ, युनिटहरू छिटो छिटो धेरै प्रड्युस गरौँ, यस्तो खालको कन्सेप्ट हुँदैन। यहाँ त आवर बेसिसमा टाइम अनुसारले के दिन्छ, ज्याला दिन्छ, त्यही भएर बिस्तारै काम गर्छ। यहाँ मिनिमम वेज भनेको मिनिमम ज्यालाको ग्यारेन्टी हुन्छ, त्यसले गर्दाखेरि यहाँ क्वालिटी हुन्छ काममा। दोस्रो हेर्नुहोस्, it avoids over speeding and chance of damaging tools and equipment. यहाँ ओभर स्पिडिङ एकदम छिटो छिटो काम गर्ने यहाँ कुनै जरुरत पर्दैन, किनभने यहाँ आवरको आधारमा ज्याला पाउने हो। त्यही भएर कुनै पनि सामान, कुनै पनि सामग्री जेसुकै होस्, त्यहाँ प्रोडक्सनमा युज हुने चिजहरू ड्यामेज हुन पाउँदैन क्या, ठिक छ। अब 8 नम्बर हेर्नुहोस् त, लास्टवाला theory question.
State any two advantages of computer system in accounting. योभन्दा अगाडिको भिडियोमा पनि यो राखिसकेको हो है, सर्टमा पनि यो एक्सप्लेन गरेको थिएँ, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। प्लिज सबैजना कम्प्युटर सिस्टमवाला थ्योरी मैले छुट्टै एउटा भिडियो नै बनाएको छु, तपाईँले त्यहाँ गएर पनि हेर्नुहोस् र टिप्नुहोस्, लेख्ने के गर्नुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँ एडभान्टेजेस भनेको छ, यो एडभान्टेजेस पनि हो, यो इम्पोर्टेन्स पनि हो, मेरिट्स जे भने नि हो। अब के हो हेर्नुहोस्, दुईवटा एडभान्टेजेस यसरी लेख्नुहोस् है राम्रोसँग, पोइन्ट मात्र लेख्ने होइन। Any two advantages of computer system in accounting are भनेर यसरी लेख्ने, फास्टर प्रोसेसिङ, एकुरेट इन्फर्मेसन भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। के भन्दाखेरि very short answer question theory part. अब यो थ्योरी पार्ट पछाडि म अब यहाँ तपाईँहरूलाई न्युमेरिकलको रूपमा लान्छु। यहाँ न्युमेरिकल, अब यहाँ हेर्नुहोस् न्युमेरिकल रहेको छ तपाईँको क्वेसन नम्बर 9मा। अब म यो चाहिँ क्वेसनै देखाउँछु, जस्ट मैले फर्मेटमा त तयार गरेको, अरू के पनि होइन। अब यो प्रब्लम चाहिँ म तपाईँहरूलाई यहीँ भिडियोमै सल्भ गरेर देखाउनेवाला छु, राम्रोसँग हेर्नुहोला। अब क्वेसन नम्बर 9मा के सोधेको छ हेर्नुहोस्, एक्जाममा पनि 9 नम्बरमा यहीबाट सोध्ने हो। हेर्नुहोस् त, prepare adjusting entry of commission earned but not received rupees 5000, adjustment entry बनाऊ रे। अब यो खालको पनि मैले बनाइसके जस्तो लाग्छ, त्यही पनि यहाँ तपाईँलाई फेरै पनि सिकाउँछु, हेर्नुहोस् सुन्नुहोस्। एडजस्टमेन्ट इन्ट्री, कमिसन अर्न्ड भनेको कमिसन कमायो, बट not receive भनेको रिसिभ चाहिँ भएको छैन, भनेपछि रिसिभ हुन बाँकी। रिसिभ हुन बाँकीलाई हामी एक्रुड कमिसन भने नै हुन्छ, कमिसन रिसिभेबल भने पनि हुन्छ। एक्रुड कमिसन, कमिसन आउन बाँकी भनेको बिजनेसको लागि, कम्पनीको लागि हो एसेट्स। यहाँ एसेट्स बढ्छ, एसेट्स बढ्ने भएर हामीले त्यो कमिसन रिसिभेबल या एक्रुड कमिसनलाई के गर्ने भन्दाखेरि डेबिट गर्ने, एक्रुड कमिसन एकाउन्ट डेबिट भनेर लेख्ने, किनभने यसले एसेट्सलाई बढायो, एसेट्स बढ्यो भने डेबिट हुन्छ। त्यसपछि क्रेडिटमा के लेख्ने भन्यो भने यो एक्रुड के को हो त? कमिसनको हो नि त, कमिसनमा आउन बाँकी हो नि त, त्यही भएर कमिसन भने भएर कमिसन एकाउन्टलाई तपाईँले लेख्नुपर्छ यहाँ क्रेडिटमा टु कमिसन एकाउन्ट भनेर लेख्ने, accrued commission account debit to commission account भनेर लेख्ने। यो आउन बाँकी इन्कम अनि यो इन्कम भइहाल्यो है। एक्रुड कमिसनको मेन हेडिङ के हो? कमिसन हुन्छ नि। प्लिज यो एडजस्टमेन्ट इन्ट्री भनेको वर्कसिटसँग रिलेटेड हो कि, त्यही भएर एक्रुड कमिसन आयो भने त एडजस्टमेन्टमा एक्रुड कमिसन त एसेट्स भइहाल्यो। अब यसको रिलेटेड हेडिङ के हो भन्यो भने कमिसन, त्यही भएर टु कमिसन लेखेको, यसरी बुझ्दा नि भयो। ल अब यहाँ लेखौँ एमाउन्ट 5000। अब यो पछाडि तपाईँले लेख्ने न्यारेसन, बिइङ, जसरी लेख्दा नि हुन्छ है, being adjustment entry made for book भन्न आयो यो के अरे क्वेसन अनुसारले हेर्नुहोस् त, being adjustment entry made for commission earned but not receive भनेर लेख्नुहोस्। Being adjustment entry made for commission earned but not received भनेर लेख्ने। ल बट not received, ठिक छ। यो भयो तपाईँको सोल्युसन। प्लिज यसरी नै फर्मेट बनाएर गर्नुहोस् एडजस्टमेन्ट इन्ट्री यानि कि एडजस्टिङ इन्ट्रीलाई, बुझ्नुभयो नि? अनि ठ्याक्कै तपाईँले 1मा 1 पाउनुहुन्छ। त्यही भएर कोही कोहीले चाहिँ अब फर्मेट बनाउनु भएको छैन भनेर आधा मार्क्स काट्न नि सक्नुहुन्छ है एक्जामिनरले, त्यही भएर ख्याल गर्नुहोस्। अब पालो आयो क्वेसन नम्बर 10। अब हेर्नुहोस् क्वेसन नम्बर 10मा यो इन्भेन्ट्री म्यानेजमेन्टसँग रिलेटेड होइन, टेक्निक्स अफ स्टक भन्ने जुन छ नि होइन। ल हेर्नुहोस् please, the information related to material is as under. अब यहाँ दिएको छ हेर्नुहोस्, minimum stock level 400 units, minimum stock level, economic order quantity दिएको छ 1000 युनिट, अनि रिक्वायर्डमा भनेको छ एभरेज स्टक लेभल निकाल रे। अब एभरेज स्टक लेभल हो भने प्लिज यो इकोनोमिक अर्डर क्वान्टिटीले केलाई जनाउँछ भन्यो भने यो इकोनोमिक अर्डर क्वान्टिटीले तपाईँलाई जनाउँछ रिअर्डर क्वान्टिटीलाई। केलाई? रिअर्डर क्वान्टिटीलाई। यो फेरि त्यो छ नि इकोनोमिक अर्डर क्वान्टिटी जुन थियो नि त्यो इओक्यूवाला के, त्यो root under 2 AO upon C हो, त्यो वालासँग रिलेटेड यो होइन। यहाँ इकोनोमिक अर्डर क्वान्टिटी भनेको रिअर्डर क्वान्टिटीसँग रिलेटेड, बुझ्नुभयो? अब तपाईँलाई यहाँ एभरेज स्टक लेभल मागेको छ। एभरेज स्टक लेभलको दुईवटा फर्मुला रहेको छ। पहिला यो दुईवटा चिजलाई गिभन भनेर लेखौँ है त। ल लेखौँ गिभन 10 नम्बर भनेर यसरी क्वेसन नम्बर लेख्न नछुटाउने एक्जाममा प्लिज एभ्रीवान है। तपाईँको जुन छ नि बोर्ड एक्जामको पेपर त्यहाँ ब्ल्याङ्क छ नि लेफ्ट साइडमा, त्यहाँनिर क्वेसन लेख्नुहोस् है राम्रोसँग। ल गिभन भनेर लेख्ने, के लेख्ने भन्दाखेरि गिभनमा मिनिमम स्टक लेभल भनेर लेख्ने। अब यसको कति हो युनिट्स भन्यो भने 400 युनिट्स भनेर लेख्ने, ठिक छ। अर्को गिभन छ तपाईँको इकोनोमिक अर्डर क्वान्टिटी, यो लेख्नुहोस्। अब इकोनोमिक अर्डर क्वान्टिटी छ तपाईँको यहाँ क्वेसनमा 1000 युनिट्स, तपाईँको क्वेसन अनुसारको सारेको मैले है, यहाँ क्वेसन हेर्न सक्नुहुन्छ त्यही सारेको गिभनवाला। अब यहाँ रिक्वायर्डमा एभरेज स्टक लेभल छ, लेखिदिउँ यहाँ average stock level equals to what, ल यसरी लेख्ने। अब लेख्ने यहाँ formula, we have average stock level equals to, अब एउटा कुरा याद गर्नुहोस्, एभरेज स्टक लेभलको फर्मुला दुईटा छ, एउटा सबभन्दा सजिलोवाला छ त्यो हो minimum stock level plus maximum stock level divide by 2, अर्को छ minimum stock level plus half of economic order quantity yeah half of reorder quantity, त्यो दुईटा छ। त्यसमा त्यो जुन छ नि minimum stock plus maximum stock level of divide by 2 हो, त्यो फर्मुला यहाँ लाउन सक्नुहुँदैन, किनभने तपाईँलाई यहाँ म्याक्सिमम स्टक लेभल क्वेसनमा दिएको छैन। भनेपछि त्यो जुन सेकेन्डमा भनेको थिएँ नि फर्मुला, त्यो लाउनुपर्छ। प्लिज बुक हेर्नु होला, दुइटै फर्मुला तपाईँको जुनसुकै बुक होस् त्यहाँ दिएको हुन्छ। एभरेज स्टक लेभलको फर्मुला के हो भन्यो भने यसको हुन्छ minimum stock level plus half of 1/2 of economic order quantity। अघि नै मैले भने इकोनोमिक अर्डर क्वान्टिटी भनेको यहाँ चाहिँ रिअर्डर क्वान्टिटी हो है, त्यो क्लियर हुनुहोला तपाईँहरू। अब यहाँ लेखौँ equals to minimum stock level यहीँ छ 400, ल 400 प्लस हाफ लेखौँ, अफ भनेको सबलाई थाहा छ इन्टु हो, इकोनोमिक अर्डर क्वान्टिटी यहीँ छ 1000 युनिट्स, यहाँ 1000 लेख्नुहोस्, इक्वल्स टु 400 प्लस हाफ भनेपछि यहाँ 2 1 जा 2 5 जा 0 0 भयो, भनेपछि कति भयो 500 भयो कि भएन हेर्नुहोस्, 1000को हाफ भनेपछि 500 इक्वल्स टु 400 प्लस 500 कति भयो 900। अब हेर्नुहोस् त एभरेज स्टक लेभल भनेपछि लेभल भन्ने बित्तिकै केमा हुनुपर्छ युनिट्समा। यहाँ केजी ल्याएको छ भने केजी लेख्नुहोस्, यहाँ युनिट लेख्यो भने यहाँ तपाईँले लेख्नुपर्छ युनिट्स भनेर आन्सरमा, बुझ्नुभयो? ल यो भयो तपाईँको 10 क्वेसन नम्बरको सोलुसन। अब यो पछाडि तपाईँको 11 लास्ट क्वेसन दिएको छ यहाँ, प्लिज हेर्नुहोला। 11 नम्बरमा फलोइङ इन्फर्मेसन are given भनेर दिएको छ, पर्चेज दिएको छ 2,50,000, ओपनिङ स्टक दिएको छ, ग्रस प्रफिट दिएको छ, सेल्स दिएको छ, अनि यहाँ रिक्वायर्डमा भनेको छ एमाउन्ट अफ क्लोजिङ स्टक। हेर्नुहोस् है, यो चाहे पर्चेज होस् चाहे opening stock, gross profit, sales, closing stock, यो आइटम भनेको तपाईँको ट्रेडिङ एकाउन्टको आइटम, ट्रेडिङ एकाउन्टको ओपनिङ पर्चेज डेबिटमा हुन्छ हेर्नुहोस्, ओपनिङ स्टक डेबिटमा हुन्छ, ग्रस प्रफिट भनेको ट्रेडिङ एकाउन्टको रिजल्ट हो, त्यो पनि डेबिटमा हुन्छ, मैले यहाँ लेखा पनि छु हेर्नुहोस्। सेल्स छ कहाँ क्रेडिटमा, प्लिज राम्रोसँग हेर्नुहोस् है, मैले यहाँ यसो लेखिदिएको छु तपाईँलाई सजिलो होस् भनेर। यो कहाँको इन्फर्मेसन भन्दाखेरि प्लिज है याद गर्नुहोस्, यो कहाँको इन्फर्मेसन हुन्छ अरे ट्रेडिङ एकाउन्टको, यो ट्रेडिङ एकाउन्टको आइटमहरू है, यो ख्याल गर्नुहोस्। ल तपाईँलाई सजिलो होस् भनेर यहाँ लेखाएको छु। पर्चेज डेबिटको आइटम, ओपनिङ स्टक डेबिटको, ग्रस प्रफिट रिजल्ट हुन्थ्यो नि, रिजल्ट लास्टमा पुगेन भने डेबिटमा gross profit to gross profit CD भनेर लेख्नुहुन्थ्यो नि ट्रेडिङ एकाउन्टमा, त्यो भयो। सेल्स मात्र क्रेडिटको। अनि रिक्वायर्डमा के भनेको छ amount of closing stock, closing स्टकको amount निकाल्नुहोस् रे। क्लोजिङ स्टक कहाँ हुन्छ भन्नुहोस् त ट्रेडिङ एकाउन्टमा क्रेडिटमा, भनेपछि क्रेडिटको एमाउन्ट निकाल्नु पऱ्यो कि। अब कसरी गर्ने भन्यो भने क्रेडिटको एमाउन्ट निकाल्नु पऱ्यो नि, त्यही भएर डेबिटको टोटल गर्ने, डेबिटको कतिवटा छ यहाँ तिनवटा, यो डेबिटको टोटल गर्ने भने डेबिटको जोड्ने पहिला, अनि माइनस सेल्स गर्ने, यो निस्किहाल्छ क्लोजिङ स्टक। त्यही भएर यहाँ लेखौँ, सिधै तपाईँले यस्तो गर्न सक्नुहुन्छ, एमाउन्ट अफ रिक्वायर्डमा जे छ त्यही लेख्ने, amount of closing stock, amount of closing stock equals to, अब यहाँ के लेख्ने amount of closing stock equals to भन्यो भने यहाँ पर्चेज लेख्ने, हेर्नुहोस् पर्चेजेस, ल पर्चेजेस है, पहिला यो जोड्ने है, डेबिटको पहिला जोड्ने, पर्चेजेस प्लस ओपनिङ स्टक, अघि भनेको थिएँ नि डेबिट डेबिटको पहिला जोड्ने, ओपनिङ स्टक अनि प्लस ग्रस प्रफिट पनि जोड्ने, किनभने यो डेबिट साइडको आइटम हो, लास्टमा आउँथ्यो नि ग्रस प्रफिट, हो किन भन्नुहोस् त, यहाँ लेखाएको छु नि डेबिट डेबिटको पहिला जोड्ने तिनवटा, अनि माइनस क्रेडिट गऱ्यो भने बाँकी रहेको क्रेडिट आइहाल्छ नि, होइन र? त्यही भएर यहाँ लेख्ने ग्रस प्रफिट पछि माइनस सेल्स भनेर लेख्ने।
यसरी नै तपाईँले गर्ने हो, बुझ्नुभयो? यहाँ फर्म्याट गरेर ट्रेडिङ एकाउन्ट बनाइरहनु पर्दैन, यो भेरी सर्ट आन्सर क्वेसन हो है, यसरी गर्नुहोस्, बुझ्नुभयो? क्लोजिङ स्टक क्रेडिटमा हुन्छ, यो ब्यालेन्सिङ फिगरको रूपमा भयो, बराबर बनाउने फिगर। अनि यो तिनवटा हुन्छ डेबिटमा, यो क्रेडिट, यो तिनवटा डेबिटलाई जोड्ने, क्रेडिटलाई माइनस, त्यही गरेर त हो। ल पर्चेसको भ्यालु लेखेँ 2,50,000 प्लस ओपनिङ स्टक हुने भयो 10,000 प्लस अनि यो ग्रस प्रफिट हुने भयो, ग्रस प्रफिट छ 40,000। अनि क्वेसनमा छ माइनस सेल्सको भ्यालु 2,65,000। ल 2,65,000। प्लिज हेर्नुहोस्, मैले यही क्वेसनमा जे एमाउन्ट छ त्यही लेखेको है। अब हेर्नुहोस् यहाँ यसलाई जोडौँ, 2,50,000, 2,60,000, 2,60,000 र 40, 3 लाख। ल यहाँ लेखौँ 3 लाख भनेको मतलब यो तिनटै भने डेबिट साइड हो नि, डेबिट साइडको एमाउन्ट रहेछ 3 लाख माइनस क्रेडिटमा त एउटा मात्र छ नि त सेल्स 2,65,000 भनेपछि तपाईँ क्यालकुलेट गर्नुहोस्, दुई लाख, 3 लाख माइनस, पर्खनुहोस् है, 3 लाख माइनस 2,65,000, 35,000 आउँछ होला। ल एनिवे 35,000। अब यो 35,000 तपाईँले यहाँ लेख्ने, यो 35,000 तपाईँको के हुने भयो, एमाउन्ट अफ क्लोजिङ स्टक हुने भयो है। यो तरिकाले तपाईँले निकाल्ने हो आन्सर, कन्सेप्ट बुझेर, ठिक छ। ल अब यो भयो तपाईँको क्यालकुलेसन। अब यो न्युमेरिकल पार्ट मैले तपाईँकै अगाडि यहाँ सल्भ गरेर देखाएँ। प्लिज आजको भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न नबिर्सनुहोस् र आफ्नो साथीलाई सेयर पनि गर्न नबिर्सनुहोस्, जसले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। यही अनुसारले तपाईँ प्र्याक्टिस गर्नुहोस्, अगाडि बढ्नुहोस्। अब यहाँ अलिकति फरक छ होइन, कुनै कुनै क्वेसन भेरी सर्टमा यो न्युमेरिकल सोधेको, त्यही पनि यो प्र्याक्टिस गर्नुहोस् न, के भएर यो त सोधिहाल्छ एडजस्टमेन्ट इन्ट्री, यो पनि तपाईँलाई सोधेकै पाइन्छ। अब यसरी एमाउन्ट अफ क्लोजिङ स्टकको सट्टा यहाँ चाहिँ तपाईँलाई के को सोध्न सक्थ्यो भन्दाखेरि क्यास फ्लो स्टेटमेन्टबाट सोध्थ्यो, तर यहाँ अर्कैबाट सोधेको छ, तर केही फरक पर्दैन, फाइनेन्सियल स्टेटमेन्टकै च्याप्टरबाट सोधेको छ। जस्ट प्र्याक्टिसको लागि मैले यहाँ तपाईँलाई यो भिडियोमा तपाईँहरूलाई इन्फर्मेसन दिएको। मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यस्तै खालको नयाँ भिडियो तपाईँले पाउनुहुन्छ। बेल आइकनलाई पनि प्रेस गर्नुहोस्, नयाँ भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। नयाँ भिडियो म एक्जामसम्म अहिले वान बाई वान टाइम मिलेको बेलामा म अपलोड गरि नै रहन्छु, तपाईँलाई सजिलो पर्छ एक्जाम आउनु बेलामा प्र्याक्टिस गर्नुको लागि। त्यति भन्दै आजको भिडियो स्टप गर्छु। Thank you everyone. राम्रोसँग नआत्तिकन एक्जाम दिनुहोला। Bye bye everyone.